राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहलाई प्रभु शाहको प्रश्न, मधेसका श्रमिकहरूलाई काठमाडौँबाट किन लखेट्नुभयो? कारोबारी दिपेन्द्र अग्रवाल सहित 2100 जना एमालेमा प्रवेश। नयाँ दलप्रति ओलीको टिप्पणी, भोलि उठी कहाँ जाने हो केही थाहा छैन। पश्चिमी भूभागमा हिमपात र वर्षौं मुगुमा हिउँ पन्छाउने चटारो। रासपासँग पदको बार्गेनिङ गरेको होइन, कुलमान घिसिङको जिकिर। सर्पदंश र चट्टानका कारणले 4 जना घाइते। राष्ट्रिय भेलाको तयारीमा नेपाली काङ्ग्रेसको देउवा समूह एकै दिनमा 2100 जना एमालेमा प्रवेश गरेको जिकिर। विभिन्न पार्टी परित्याग गर्दै 52 जना युवा नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश। सबै मुख्य दलहरूबाट चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार तोकेर गएपछि अब नेपालको निर्वाचन अझ रोचक बन्दै। मनमा खुसी र आशा बोकेर भोलि सर्लाही जाँदैछु, काङ्ग्रेस सभापति थापाको जिकिर। कुलमानले भने रासपासँग बार्गेनिङ गरेको थिएन, नयाँ भनिने दलहरूले समेत समावेशिताको धज्जी उडाएको आरोप। नेकपाबाट 7 नेता आउट, प्रचण्डले गरे एकाएक कारवाही। बालेन, गगन थापा र केपी ओलीबीच लाइभ बहसको माग, एउटै मञ्चबाट जनताका मुद्दा बोल्नुपर्ने जिकिर। महावीर पुनलाई साना दल र नयाँ दलहरूका उम्मेद्वारले सघाउने जिकिर। राससलाई सघाउने लाहान नगरपालिकाको भनाई। मुस्ताङको कोरोला नाकामा बाक्लो हिमपात, जनजीवन प्रभावित। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई उज्यालो पार्टीको पनि समर्थन। रहर नहुँदा नहुँदै मन्त्री बनेको कुलमानको भनाई, भने म पद लोलुप होइन। जलवायु सङ्कट, लिमी उपत्यका 3वटा गाउँबीच स्थानान्तरणको सहमति। एमालेबाट उम्मेद्वार बनेपछि धर्मराज शाह नेकपाबाट कारवाहीमा। माघ 16 गते जनकपुरमा सभा गरेर काङ्ग्रेसले चुनावी अभियान थाल्ने बालेन शाहको पदचाप पछ्याउँदै काङ्ग्रेस। सर्लाहीबाट गगन थापाको उम्मेदवारी बनेपछि काङ्ग्रेसको प्राथमिकतामा मधेस। काङ्ग्रेस देउवा पक्षले राष्ट्रिय भेला गर्ने। मोरङ 3मा सुनिल शर्माको चुनावी घरदैलो अभियान सुरु। सबै मुख्य दलबाट चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेदवारी घोषणा। सरकारमा बसेर काम गर्न नसकिएकाले मन्त्रीपद छाडेको हुँ, महावीर पुनको भनाई। बालेन शाहलाई प्रभु शाहको यस्तो प्रश्न। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले मधेसको श्रमिक, फुटपाथ व्यवसायी र निमुखा समुदायको काठमाडौँ महानगरपालिका तत्कालीन प्रमुख हाल तथा रासपाका नेता बालेन्द्र शाहले लखेट्ने काम गरेको आरोप लगाएका छन्। आम जनता पार्टीको बागमती प्रदेश कमिटिद्वारा शनिबार काठमाडौँमा प्रज्ञा भवनमा आयोजित निर्वाचन परिचालन समितिको बैठकलाई सम्बोधन गर्दै बालेन शाहले मेयर पदमा रहँदा मधेसबाट श्रम गर्न आएका श्रमिक, साना व्यापारी, गरिब आमा दिदीबहिनी र भुइँ मान्छेमाथि दमन गरेको आरोप लगाएका छन्। उनले काठमाडौँको मेयर हुँदा तस्कर, तरकारी तथा फलफुल बेच्नेहरूको साइकल खोज्ने, कबाडी व्यवसायलाई उठीबास लगाउने, फुटपाथमा व्यवसाय गर्न खोज्ने गरिब महिलालाई खेद्ने काम कसले गर्यो भन्दै प्रश्न गरेका छन्। काठमाडौँको मेयर हुँदा मधेसी श्रमिक र निमुखालाई लखेट्ने को थियो? फुटपाथमा केही गरेर बाँच्न खोज्ने गरिब आमाहरूलाई खेद्ने को थियो? शाहले प्रश्न गरेका छन्। शाहले उखु किसान चिसोमा खाली खुट्टा माइती घर मण्डलामा आन्दोलन गर्न आउँदा बालेन शाहले नभेटेको र कुनै आवाज पनि नउठाएको दावी गरे। मिटर ब्याज पीडितहरू न्याय माग्दै काठमाडौँ आइपुग्दा पनि भेट्न फुर्सद नभएको भन्दै उनले आरती शाहको परिवारले न्याय माग्दा समेत बालेन शाह मौन बसेको आरोप लगाएका छन्। उनले छठ पर्वका लागि काठमाडौँमा घाट बनाउन नदिएको आरोप समेत लगाउँदै अहिले चुनावको मुखमा मधेस झरेर म मधेसको छोरा हुँ भन्ने भाषण गर्दा कति पनि नसुहाएको आरोप लगाएका छन्। शाहले बालेन शाहलाई जेनजी आन्दोलनलाई हाइज्याक गर्ने पात्रको संज्ञा दिँदै काठमाडौँको मेयर पदमा रहँदा जनतासँग सम्बन्ध नै स्थापित गर्न नसकेको आरोप लगाए। उनले खोपीको देउता बनेर बस्ने व्यक्तिले राजनीति र जनताको सेवा गर्छु भन्नु आफैमा अपत्तारिलो भएको टिप्पणी गरेका छन्। यसै कार्यक्रममा शाहले केपी ओली, आर्जु राणा र रमेश लेखक जेनजी आन्दोलनको दमनकारी भएको आरोप लगाएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मुख्य सबै दलहरूले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेका छन्। नेपालको संसदीय अभ्यासमा सामान्यतया चुनावपछि चयन हुने संसदीय दलको नेता प्रधानमन्त्रीको उम्मेद्वार बन्ने भए पनि यसपटक दलहरूले चुनाव अघि नै उम्मेद्वार घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसले सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ। काङ्ग्रेसले 2056 सालको निर्वाचनमा कृष्णप्रसाद भट्टराईलाई उम्मेद्वार घोषणा गरेपछि झन्डै 3 दशकपछि यस्तो निर्णय गरेको छ। यता नेकपा एमालेको पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दलको भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको छ। भर्खरै उदाउँदै गरेको राष्ट्रिय दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूलाई प्रधानमन्त्रीको दावेदारको रूपमा प्रस्तुत गर्नुभएको छ। उप प्राध्यापक जगत नेपाल चुनाव अघि नै उम्मेद्वार घोषणा गर्दा मतदातालाई मनोवैज्ञानिक प्रभाव पर्न सक्ने भए पनि उम्मेद्वारले चौतर्फी घेराबन्दीको सामना गर्नुपर्ने चुनौती रहने बताउनुहुन्छ। यसपटक रासपाले बालेन्द्र शाहलाई उम्मेद्वार घोषणा गरेपछि पुराना दलहरू पनि प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा गएको बताएका छन्। उता जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय सदस्य दिपेन्द्र अग्रवाल सहित 2100 जना नेपाली कम्युनिस्ट पार्टी एमालेमा प्रवेश गरेका छन्। ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आज आयोजित कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीले उनीलाई खादा र टीका लगाएर पार्टीमा स्वागत गरेको जनाइएको छ। त्यस अवसरमा धितोपत्र व्यवसायी अग्रवाल, युवा व्यवसायी सुरेन्द्र साई, खगेन्द्र थापा, पदम साउद, अशोक साउद सहितका नवप्रवेशीले सेयर बजारको विकास र विस्तारका लागि एउटै मञ्चबाट सम्बोधनको सन्देश दिएको बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले रासपाको एकताको क्रममा आफूले कुनै पदको बार्गेनिङ नगरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष लिङ्गदेनले आफू रवि लामिछानेलाई सभापति र बालेन शाहलाई वरिष्ठ नेता स्वीकार गरेर नै रासपासँग एकता गरेको भन्दै पदको बार्गेनिङ गरेको भन्ने आरोप सही नभएको बताएका छन्। पार्टी व्यवस्थापनको विषयमा आफूले छलफल गर्दा रासपाका शीर्ष नेताबाट नै एकता भङ्ग भएको जानकारी आएको उनले बताए। उनले सो समयमा समानुपातिक उम्मेद्वार चयनमा उज्यालो नेपाल पार्टीले त्याग नै गरेको दावी गरेका छन्। तर प्रत्यक्षमा उज्यालो नेपालको तर्फबाट अलिक बढी उम्मेद्वार उठाउने प्रस्ताव आफूले गरेको उनले बताए। उनले आफूले प्रत्यक्षतर्फको उम्मेद्वार उठाउने विषयमा कुरा राख्दा रासपाले एकता भङ्ग गरेको र आफू आश्चर्यचकित भएको उल्लेख गरे। घिसिङले उज्यालो नेपाल पार्टीसँग एकता भङ्ग गर्न रासपालाई अन्यत्रबाट दबाब आएको हुन सक्ने आशंका व्यक्त गरी आगामी चुनावका लागि पार्टीले सशक्त रूपमा तयारी गरेको उनको भनाइ रहेको छ। त्यस्तै क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल लगायत विभिन्न राजनीतिक दल परित्याग गर्दै काभ्रे पलाञ्चोक सहित विभिन्न जिल्लाका 52 जना युवा नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका छन्। उनीहरू आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा पार्टी प्रवेश गरेका हुन्। पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले खादा र माला लगाएर नवप्रवेशी युवाहरूलाई स्वागत गरेका छन्। नवप्रवेशीलाई स्वागत गर्दै पार्टी संयोजक प्रचण्डले देश वर्तमान सङ्कटबाट मुक्त गराउन नेपाली कम्युनिस्ट पार्टीलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नुपर्ने आवश्यकता औल्याएका छन्। उनले पछिल्लो समय क्रान्तिकारी कम्युनिस्ट पार्टीसहित एमाले लगायत विभिन्न वामपन्थी दलबाट नेकपामा प्रवेश गर्ने क्रम तीव्र रूपमा बढेको बताए। चुनावको क्रममा हुने आर्थिक तथा अन्य प्रकारको चलखेल रोक्न सकिए आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी पहिलो शक्ति बन्ने सम्भावना प्रबल रहेको उनले दावी गरेका छन्। निर्वाचन स्वच्छ निष्पक्ष बनाउन सकियो र आगामी निर्वाचनमा पहिलो पार्टी नेपाली कम्युनिस्ट पार्टी बन्न सक्छ। प्रचण्डले भने कमरेडहरू अगाडि बढौँ, यो पार्टीलाई बलियो बनाएर मात्र राष्ट्र र जनताको हित सुनिश्चित गर्न सकिन्छ। जनवादी क्रान्तिपछि पनि समाजवादी क्रान्तिका लागि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ उनले बताएका छन्। उता नेपाली काङ्ग्रेसका सभापति तथा भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका गगन थापा आइतबार सर्लाही 4 जाने भएका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि सोही क्षेत्रबाट मनोनयन दर्ता गराएका थापा उम्मेद्वारको रूपमा पहिलो पटक सर्लाही जान लागेका छन्। शनिबार नयाँ बानेश्वरमा आयोजित सर्लाही 4 का युवाहरूसँगको अन्तर्क्रियामा थापाले आफू उम्मेद्वार बनेर क्षेत्र जान लागेको जानकारी दिँदै ठूलो उत्साह रहेको बताए। युवाको भरोसामै आफूले जीवनकै महत्त्वपूर्ण राजनीतिक निर्णय लिएको उल्लेख गर्दै उनले निर्वाचनमा सक्रिय सहयोग गर्न आग्रह गरे। यसअघि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गर्दै निर्वाचनमा अगाडि बढ्ने निर्णय गरेको थियो। त्यस्तै प्रमुख राजनीतिक दलका शीर्ष नेता र जनस्तरमा लोकप्रिय पात्रलाई एउटै मञ्चमा राखेर सार्वजनिक बहस गराउन सामाजिक सञ्जालमा व्यापक माग उठेको छ। देशको भावी नेतृत्व र विकासको स्पष्ट मार्ग चित्रबारे बुझ्न भन्दै सञ्चारकर्मी र सर्वसाधारणले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन बीच साझा बहसको प्रस्ताव गरेका छन्। विभिन्न सञ्चार माध्यममा सक्रिय पत्रकारले यस विषयमा औपचारिक आह्वान गरेपछि सामाजिक सञ्जालमा यसले अभियानकै रूपमा लिएको छ। विशेष गरी सामाजिक सञ्जाल प्रयोगकर्ताले देश निर्माणका लागि ठोस नीति योजना र कार्यक्रममाथि यी तीन पात्रबीच खुल्ला छलफल हुनुपर्ने जोड दिएका छन्। त्यस्तै सञ्चारकर्मी टीकाराम यात्रीले सामाजिक सञ्जाल मार्फत तिनैजनालाई खुल्ला बहसका लागि आह्वान गरेका छन्। उनले लेखेका छन्, नेपाली काङ्ग्रेसको गगन कुमार थापा, नेकपा एमाले केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन्द्र शाहलाई औपचारिक रूपमा भावी प्रधानको उम्मेद्वार बनाएकाले देश निर्णयका लागि उसको ठोस नीति योजना र कार्ययोजना सहित कार्यक्रमसहित साझा बहसका लागि यहाँ तिनैजनालाई हार्दिक आह्वान गर्दछौँ। यस्तो बहसले सही पात्र छनौट गर्न मतदातालाई मद्दत गर्ने विश्वास उनको रहेको छ। यस्तै हिमालयन टेलिभिजनको कार्यक्रम यक्ष प्रश्नमा पनि प्रस्तोता निमेश बन्जाडेले पनि ओली, थापा र शाहलाई एउटै मञ्चमा आउन खुल्ला निमन्त्रणा दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, तपाईँहरूलाई देश यो बनाउने योजना सुन्न र नेपाली जनतालाई सुनाउन चाहन्छौँ। सभ्य र भव्य बहसका लागि हार्दिक निमन्त्रणा। यता काङ्ग्रेसका सहमहामन्त्री उदय शमशेर राणाले तिनैजनालाई खुल्ला बहसमा सहभागी गराउनु पर्ने प्रस्ताव राखेका छन्। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति थापाले विभिन्न सञ्चार माध्यममा सहभागिता जनाउँदै आएका छन्। तर बालेनले भने पछिल्लो समय मूलधारको सञ्चार माध्यमसँग संवादमा दूरी बनाएका छन्। बालेनले सञ्चार माध्यमलाई अन्तर्वार्ता दिनुपर्ने माग गर्दै यससँगै पेटिसन समेत चलाइएको थियो। सामाजिक सञ्जालमा उठेको यो मागलाई लिएर सर्वसाधारणले वेस्टर्न डेमोक्रेसीमा हुने प्रेसिडेन्सियली डिबेट जस्तै नेपालमा पनि शीर्ष नेताबीच प्रत्यक्ष प्रश्नोत्तर हुने धारणा व्यक्त गरेका छन्। हाल तिनै पक्षबाट यस विषयमा कुनै औपचारिक प्रतिक्रिया भने नआएको अवस्था देखिएको छ। उता म्याग्दीको प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेका महावीर पुन केन्द्रमा देखिन थालेका छन्। विभिन्न स्वतन्त्र र साना दलका उम्मेद्वारले समर्थन जनाएपछि म्याग्दीमा चुनावी समीकरण नयाँ दिशातर्फ मोडिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार युवराज रोकाले पार्टी निर्देशन र शुभेच्छुकको सुझाव अनुसार उम्मेद्वार निष्क्रिय पार्दै महावीर पुनलाई सघाउने घोषणा गरेपछि चुनावी माहौल थप रोचक बनेको छ। पत्रकार सम्मेलनमा रोकासँगको संवादको क्रममा महावीरले गरेको बल्ल बुद्धि आएछ भन्ने टिप्पणीले माहौल हल्का भए पनि त्यसले उनी चुनावलाई कति सहज र आत्मविश्वासका साथ लिइरहेका छन् भन्ने सजिलै बुझ्न सकिन्छ। महावीर पुन भने औपचारिक मञ्चभन्दा चौतारी, सार्वजनिक स्थल र खुला संवादलाई प्राथमिकता दिइरहेका छन्। पिपलको रुखमुनि बसेर पत्रकार र सर्वसाधारणसँग आफ्ना अनुभव, सफलता र योजनाबारे खुलेर कुरा गर्ने शैलीले उनी अन्य दलका राजनीतिभन्दा फरक देखिएका छन्। मन्त्रीपद छाड्नुको कारण प्रश्न पार्दै मन्त्री पुनले आफू धोकेबाज र भगौडा नभई काम गर्न नसक्ने ठाउँमा बस्न नचाहेको व्यक्ति भएको जिकिर गरेका छन्। शिक्षा क्षेत्रमा सुधार, विश्वविद्यालयको नेतृत्व प्रणाली, प्राविधिक शिक्षाको व्यथिति र विदेशमा रहेका नेपाली मतदाताको अधिकार उनको मुख्य राजनीतिक मुद्दा बनेका छन्। त्यस्तै जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय सदस्य दिपेन्द्र अग्रवाल सहित 2100 जना नेपाली कम्युनिस्ट पार्टी एमालेमा प्रवेश गरेका छन्। ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आज आयोजित कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई खाद र टीका लगाएर पार्टीमा स्वागत गरेका छन्। त्यस्तै अवसरमा धितोपत्र व्यवसायी अग्रवाल, युवा व्यवसायी सुरेन्द्र साई, खगेन्द्र थापा, पदम साउद, अशोक साउद सहितका नवप्रवेशीले शेयर बजारको विकास र विस्तारका लागि एउटै मञ्चबाट सम्बोधनको सन्देश दिएको जनाएका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ आएका राजनीतिक दलहरूसँग भोलिको भविष्यबारे केही पनि थाहा नभएको टिप्पणी गरेका छन्। शनिबार पार्टी मुख्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा सम्बोधन गर्ने क्रममा उनले नारायण गोपालले सुनाएको गीत स्मरण समेत गरेका छन्। सायद नारायण गोपालले गाउनुभएको होला, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। ओलीले भने उहाँ नयाँ दलहरूको यात्रा यस्तै भयो, भोलि कहाँ जाने त्यो पनि थाहा छैन, भोलि कहाँ जाने त्यो पनि थाहा छैन उनले आरोप लगाएका छन्। यिनले आफूले नयाँ भनिएका दलको एकजना फेसबुक स्ट्याटस हेरेको र उक्त स्ट्याटसमा आफूलाई माटो पनि गाडिदिने कुरा लेखेको भन्दै ओलीले आपत्ति जनाएका छन्। एउटा स्ट्याटस हेरेको थिएँ मैले, अहिलेको नयाँहरूले लेखेछन् केपी ओली महत्त्वपूर्ण हुनुहुन्छ, उहाँलाई त्यस कारणले माटो पनि गाडिदिनुपर्छ, कस्तो मती, कस्तो बुद्धि, कस्तो राजनीतिक हामी विचार गर्न सक्छौँ ओलीले भनेका छन्। अहिले देश बनाउने र जलाउनेका बीच लडाईँ जारी रहेको ओलीको भनाइरहेको छ। कस्तो पवित्र भावना हेर्नुहोस् त, मान्छे गाडिदिने जिउँदै, त्यस कारणले देश जलाउने र बनाउने बीचको लडाईँ अहिले हामी देश बनाउने काममा जुट्नुपर्छ उनले बताएका छन्। 35 वर्षसम्म देश बनाउन नसकेका केपी शर्मा ओलीले अहिले जनता झुक्क्याउन फेरि पनि विभिन्न हत्कण्डा अपनाइराखेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले नेता हरिबोल गजुरेल सहित 7 नेतालाई कारवाही गरेको छ। आगामी प्रतिनिधि सभा निर्वाचनमा पार्टीको निर्देशन विपरीत बागी उम्मेदवारी दिएको भन्दै नेकपाले गजुरेल सहित 7 नेतालाई कारवाही गरेको जनाइएको छ। कारवाही पर्नेमा महेश्वर दाहाल सिन्धुली, कुलप्रसाद केसी दाङ, मेजर राई उदयपुर, धर्मनाथ शाह सिराहा, राजकुमारी शाह सिराहा र जीवस शाह सिराहा रहेका छन्। उनी सातैजनालाई पार्टीबाट निष्कासन गरिएको नेकपाले जानकारी दिएको विज्ञप्तिमा उल्लेख छ। गजुरेलले सिन्धुली 2मा राजन दाहाल विरुद्ध महेश्वर दाहाल उठाएका छन्। यससँगै उम्मेदवारी फिर्ता गर्न संयोजक प्रचण्ड र सहसंयोजक माधव नेपालले निर्देशन दिएका थिए। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गते भएको घटनालाई लिएर आफूमाथि लगाइएका आरोपहरू झुट र भरमको आधारमा भएको बताएका छन्। झापा क्षेत्र नम्बर 5 मा जनता तथा पार्टी कार्यकर्तासँगको भेटघाट कार्यक्रममा उनले उक्त घटनाको जिम्मेवारी प्रधानमन्त्रीमाथि थोपर्नु गलत रहेको टिप्पणी गरेका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीमाथि गलत थोपार्नु गलत हो उनले बताएका छन्। उनले भदौ 23 गते यत्रो युवाहरू मारिए, यो हत्याको आरोप केपी ओलीमाथि लगाइयो। प्रधानमन्त्री बन्दुक समातेर बस्ने, गोली चलाउने जाने व्यक्ति हुँदैन। सेना, प्रहरी र सशस्त्र प्रहरीले आफ्नो जिम्मेवारी हुन्छ। उनले सुरक्षा व्यवस्थापन प्रशासनको जिम्मामा रहने उल्लेख गर्दै प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने वा नदिने भूमिका नभएको जिकिर गरेका छन्। उनले घटनापछि फैलाएको आरोप र प्रचारलाई आयातित भ्रमको संज्ञा दिँदै भने, यो गाउँमा मान्छेले बनाएको कुरा होइन, बाहिरबाट पठाएको भ्रम हो। यस भ्रममा परेर मान्छेहरू उकासिने, कुदिने, तोडफोड, आगजनी र लुटपाट गराइयो। यस्तो भ्रम फैलाउने शक्तिहरू नै अहिले ठूलो स्वरमा बोलिरहेको ओलीको आरोप रहेको छ। अध्यक्ष ओलीले एमालेमाथि नयाँ विरोध नयाँ विषय नभएको भन्दै 2/3 बहुमतसहित सरकार गठन गर्दा।
विकास निर्माणको काम गर्दा पनि चर्को विरोध भएको स्मरण गराएका छन्। हामी देश बनाउन लागि परेका छौँ, त्यसैले हाम्रो विरोध भएको हो। उनले भने, हामी देश बनाउने र देश जोगाउने अभियानमा छौँ। उनले आफू सरकारबाट हटेपछि झापा क्षेत्रमा विनियोजन भएको बजेट रोकिएको बताए। उनले भने, म सरकारबाट हटे बित्तिकै यहाँका बजेट रोकिए। अहिले हामीसँग प्रतिस्पर्धा गर्न आउनेहरू नै बजेट रोकाउनेहरू हुन्, उनले आरोप लगाएका छन्।